नमस्कार साथीहरू, जब संसारको कुनै कुनामा नेपाली भन्ने शब्द उच्चारण हुन्छ, धेरै मानिसहरूको मनमा एउटा नाम आउँछ, गोर्खा बहादुर। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, आखिर किन नेपालीलाई संसारले बहादुर भनेर चिन्छ? के यो केवल हाम्रो नाममा जोडेको एउटा शब्द हो वा यो त्यस्तो सम्मान हो जुन हाम्रा पुर्खाहरूले आफ्नो साहस, त्याग र बलिदानले कमाएका हुन्? आजको यो भिडियोमा हामी यही इतिहासको यात्रा गर्नेछौँ। हामी जान्नेछौँ कसरी एउटा सानो हिमाली देशका मानिसहरू संसारभर वीरताको प्रतीक बने। नेपाल एउटा सुन्दर देश हो। हिमाल, पहाड र तराईले बनेको यो भूमि प्राकृतिक रूपमा मात्र होइन, इतिहासका हिसाबले पनि निकै विशेष छ। नेपालका मानिसहरू पुस्तौँदेखि कठिन परिस्थितिसँग जुझ्दै आएका छन्। पहाडका उकालो बाटो, सीमित स्रोत साधन, प्राकृतिक चुनौती र सङ्घर्षपूर्ण जीवनले नेपालीहरूलाई मेहनती, सहनशील र बलियो बनायो। सानैदेखि कठिनाइसँग सामना गर्न सिकेका नेपालीहरूको एउटा विशेष गुण थियो, हार नमान्ने साहस। यही साहसले नेपालीको इतिहासलाई फरक बनायो। करिब 18औँ शताब्दीमा नेपाल धेरै साना राज्यहरूमा विभाजित थियो। त्यो समयमा राजा पृथ्वीनारायण शाहले एउटा ठुलो सपना देख्नुभयो, एउटा बलियो र स्वतन्त्र नेपाल निर्माण गर्ने सपना। यो अभियान सजिलो थिएन। चारैतिर चुनौती थियो, युद्ध थियो, अभाव थियो, तर नेपाली सैनिकहरू आफ्नो लक्ष्यबाट पछि भने कहिले हटेनन्। उनीहरूसँग आधुनिक हतियार धेरै थिएनन्, तर उनीहरूसँग एउटा ठुलो शक्ति थियो, देशप्रतिको माया र आत्मविश्वास। यही साहसका कारण नेपाल एकीकृत राष्ट्र बन्न सफल भयो। अब आउनुहोस्, नेपालको वीरताको सबैभन्दा चर्चित अध्यायतर्फ जाउँ। समय थियो सन् 1814। त्यसबेला विश्वकै शक्तिशाली साम्राज्यमध्ये एक थियो ब्रिटिस साम्राज्य। उनीहरूसँग ठुलो सेना थियो, आधुनिक हात हतियार थिए, ठुला ठुला तोप थिए। उनीहरू धेरै देश जित्दै अगाडि बढिरहेका थिए। तर जब उनीहरूको सामना नेपाली सेनासँग भयो, उनीहरूले एउटा कुरा महसुस गरे, नेपालीलाई हराउन सजिलो छैन। त्यसमध्ये सबैभन्दा चर्चित युद्ध थियो नालापानीको युद्ध। नालापानी किल्लाको रक्षा गर्ने जिम्मेवारी वीर सेनापति बलभद्र कुँवरको काँधमा थियो। उहाँसँग थोरै सैनिक थिए, तर उनीहरूको हिम्मत विशाल थियो। अर्कोतर्फ हजारौँ ब्रिटिस सेना थिए। युद्ध सुरु भयो, तोपहरू पड्किए, गोलीहरू चले, तर नेपाली सेनाहरू पछि हटेनन्। दिनहरू बित्दै गए, खाना कम भयो, पानीको अभाव भयो, तर आत्मसम्मान घटेन। किल्लाभित्र कठिन अवस्था थियो, तर उनीहरूको मनमा एउटा कुरो स्पष्ट थियो, देशको रक्षा गर्नुपर्छ। अन्ततः जब किल्लामा बस्न सम्भव भएन, बलभद्र कुँवर र उनका सैनिकहरूले अन्तिम पटक खुकुरी उठाए। उनीहरूले आत्मसमर्पण गरेनन्, उनीहरू साहसका साथ बाहिर निस्किए। यो दृश्य देखेर शत्रु सेना पनि प्रभावित भयो, किनकि उनीहरूले त्यहाँ केवल एउटा युद्ध देखिरहेका थिएनन्। उनीहरूले देखिरहेका थिए एउटा यस्तो जातिको साहस जो आफ्नो सम्मानका लागि अन्तिम क्षणसम्म लड्न सक्छ। नालापानीपछि विश्वले नेपाली सैनिकहरूको साहसलाई चिन्न थाल्यो। पछि नेपाली गोर्खा सैनिकहरूले विश्वमा विभिन्न युद्धहरूमा आफ्नो वीरता देखाए। उनीहरूको अनुशासन, इमान्दारी र बहादुरीका कारण गोर्खा नाम विश्वभर प्रसिद्ध भयो। गोर्खा सैनिकहरूको एउटा विशेष पहिचान बन्यो, साहस, कर्तव्यनिष्ठ। यही कारणले नेपालीहरूलाई धेरै ठाउँमा सम्मानपूर्वक बहादुर भनेर सम्बोधन गर्न थाल्यो। अब बुझौँ बहादुर शब्दको अर्थ के हो। बहादुर भनेको हो साहसी, वीर, निडर। नेपालमा पहिले धेरै मानिसहरूको नाममा पनि बहादुर जोडिने चलन थियो, जस्तै मानबहादुर, दिलबहादुर, वीरबहादुर, धनबहादुर। विदेशीहरूले नेपालीहरूको नाममा यो शब्द धेरै सुने, साथै उनीहरू नेपालीहरूको वीरता पनि देखे। त्यसैले बिस्तारै नेपालीहरू नै बहादुर भनेर चिनिन थाल्यो। आजको समयमा बहादुरीको अर्थ, तर साथीहरू, बहादुरी भनेको केवल युद्धमा लड्नु मात्र होइन। आजको समयमा पनि धेरै नेपालीहरू बहादुर छन्। सीमामा देशको रक्षा गर्ने सैनिक बहादुर छन्, हिमाल चढ्ने आरोही बहादुर छन्, परिवारको भविष्यका लागि मेहनत गर्ने श्रमिक बहादुर छन्, बिरामीको सेवा गर्ने स्वास्थ्यकर्मी बहादुर छन्, ज्ञान बाँड्दै हिँड्ने शिक्षक बहादुर छन् र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्ने हरेक नेपाली बहादुर हो। किनकि वास्तविक बहादुरी भनेको कठिनभन्दा कठिन समयमा पनि सही बाटो नछोड्नु हो। प्रिय दर्शकहरू, हामी तपाईँहरूलाई बहादुर भनेर चिनिनुको कारण केवल एउटा नाम होइन, यो हाम्रो इतिहास हो, यो हाम्रो संस्कार हो।
यो हाम्रो पुर्खाहरूको साहस र बलिदानको परिणाम हो। तर अब यो सम्मानलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो हो। हामीले आफ्नो कर्तव्यबाट देखाउनुपर्छ कि नेपाली हुनु भनेको केवल एउटा पहिचान होइन, यो इमान्दारी, मेहनत र साहस र मानवताको प्रतीक हो। त्यसैले गर्वको साथ भन्नुहोस्, म नेपाली हुँ। मेरो इतिहास वीरताको इतिहास हो। यदि तपाईँलाई हाम्रो इतिहास र नेपाली गौरवका यस्ता कथाहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ज्ञानवर्धक सामग्रीका लागि यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। फेरि अर्को रोचक इतिहासको कथासँग भेटौँला। जय नेपाल। नमस्कार साथीहरू, जब संसारको कुनै कुनामा नेपाली भन्ने शब्द उच्चारण हुन्छ, धेरै मानिसहरूको मनमा एउटा नाम आउँछ, गोर्खा बहादुर। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, आखिर किन नेपालीलाई संसारले बहादुर भनेर चिन्छ? के यो केवल हाम्रो नाममा जोडेको एउटा शब्द हो वा यो त्यस्तो सम्मान हो जुन हाम्रा पुर्खाहरूले आफ्नो साहस, त्याग र बलिदानले कमाएका हुन्? आजको यो भिडियोमा हामी यही इतिहासको यात्रा गर्नेछौँ। हामी जान्नेछौँ कसरी एउटा सानो हिमाली देशका मानिसहरू संसारभर वीरताको प्रतीक बने। नेपाल एउटा सुन्दर देश हो। हिमाल, पहाड र तराईले बनेको यो भूमि प्राकृतिक रूपमा मात्र होइन, इतिहासका हिसाबले पनि निकै विशेष छ। नेपालका मानिसहरू पुस्तौँदेखि कठिन परिस्थितिसँग जुझ्दै आएका छन्। पहाडका उकालो बाटो, सीमित स्रोत साधन, प्राकृतिक चुनौती र सङ्घर्षपूर्ण जीवनले नेपालीहरूलाई मेहनती, सहनशील र बलियो बनायो। सानैदेखि कठिनाइसँग सामना गर्न सिकेका नेपालीहरूको एउटा विशेष गुण थियो, हार नमान्ने साहस। यही साहसले नेपालीको इतिहासलाई फरक बनायो। करिब 18औँ शताब्दीमा नेपाल धेरै साना राज्यहरूमा विभाजित थियो। त्यो समयमा राजा पृथ्वीनारायण शाहले एउटा ठुलो सपना देख्नुभयो, एउटा बलियो र स्वतन्त्र नेपाल निर्माण गर्ने सपना। यो अभियान सजिलो थिएन। चारैतिर चुनौती थियो, युद्ध थियो, अभाव थियो, तर नेपाली सैनिकहरू आफ्नो लक्ष्यबाट पछि भने कहिले हटेनन्। उनीहरूसँग आधुनिक हतियार धेरै थिएनन्, तर उनीहरूसँग एउटा ठुलो शक्ति थियो, देशप्रतिको माया र आत्मविश्वास। यही साहसका कारण नेपाल एकीकृत राष्ट्र बन्न सफल भयो। अब आउनुहोस्, नेपालको वीरताको सबैभन्दा चर्चित अध्यायतर्फ जाउँ। समय थियो सन् 1814। त्यसबेला विश्वकै शक्तिशाली साम्राज्यमध्ये एक थियो ब्रिटिस साम्राज्य। उनीहरूसँग ठुलो सेना थियो, आधुनिक हात हतियार थिए, ठुला ठुला तोप थिए। उनीहरू धेरै देश जित्दै अगाडि बढिरहेका थिए। तर जब उनीहरूको सामना नेपाली सेनासँग भयो, उनीहरूले एउटा कुरा महसुस गरे, नेपालीलाई हराउन सजिलो छैन। त्यसमध्ये सबैभन्दा चर्चित युद्ध थियो नालापानीको युद्ध। नालापानी किल्लाको रक्षा गर्ने जिम्मेवारी वीर सेनापति बलभद्र कुँवरको काँधमा थियो। उहाँसँग थोरै सैनिक थिए, तर उनीहरूको हिम्मत विशाल थियो। अर्कोतर्फ हजारौँ ब्रिटिस सेना थिए। युद्ध सुरु भयो, तोपहरू पड्किए, गोलीहरू चले, तर नेपाली सेनाहरू पछि हटेनन्। दिनहरू बित्दै गए, खाना कम भयो, पानीको अभाव भयो, तर आत्मसम्मान घटेन। किल्लाभित्र कठिन अवस्था थियो, तर उनीहरूको मनमा एउटा कुरो स्पष्ट थियो, देशको रक्षा गर्नुपर्छ। अन्ततः जब किल्लामा बस्न सम्भव भएन, बलभद्र कुँवर र उनका सैनिकहरूले अन्तिम पटक खुकुरी उठाए। उनीहरूले आत्मसमर्पण गरेनन्, उनीहरू साहसका साथ बाहिर निस्किए। यो दृश्य देखेर शत्रु सेना पनि प्रभावित भयो, किनकि उनीहरूले त्यहाँ केवल एउटा युद्ध देखिरहेका थिएनन्। उनीहरूले देखिरहेका थिए एउटा यस्तो जातिको साहस जो आफ्नो सम्मानका लागि अन्तिम क्षणसम्म लड्न सक्छ। नालापानीपछि विश्वले नेपाली सैनिकहरूको साहसलाई चिन्न थाल्यो। पछि नेपाली गोर्खा सैनिकहरूले विश्वमा विभिन्न युद्धहरूमा आफ्नो वीरता देखाए। उनीहरूको अनुशासन, इमान्दारी र बहादुरीका कारण गोर्खा नाम विश्वभर प्रसिद्ध भयो। गोर्खा सैनिकहरूको एउटा विशेष पहिचान बन्यो, साहस, कर्तव्यनिष्ठ। यही कारणले नेपालीहरूलाई धेरै ठाउँमा सम्मानपूर्वक बहादुर भनेर सम्बोधन गर्न थाल्यो। अब बुझौँ बहादुर शब्दको अर्थ के हो। बहादुर भनेको हो साहसी, वीर, निडर। नेपालमा पहिले धेरै मानिसहरूको नाममा पनि बहादुर जोडिने चलन थियो, जस्तै मानबहादुर, दिलबहादुर, वीरबहादुर, धनबहादुर। विदेशीहरूले नेपालीहरूको नाममा यो शब्द धेरै सुने, साथै उनीहरू नेपालीहरूको वीरता पनि देखे। त्यसैले बिस्तारै नेपालीहरू नै बहादुर भनेर चिनिन थाल्यो। आजको समयमा बहादुरीको अर्थ तर साथीहरू, बहादुरी भनेको केवल युद्धमा लड्नु मात्र होइन।
आजको समयमा पनि धेरै नेपालीहरू बहादुर छन्। सीमामा देशको रक्षा गर्ने सैनिक बहादुर छन्। हिमाल चढ्ने आरोही बहादुर छन्। परिवारको भविष्यका लागि मेहनत गर्ने श्रमिक बहादुर छन्। बिरामीको सेवा गर्ने स्वास्थ्यकर्मी बहादुर छन्। ज्ञान बाँड्दै हिँड्ने शिक्षक बहादुर छन् र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्ने हरेक नेपाली बहादुर हो। किनकि वास्तविक बहादुरी भनेको कठिनभन्दा कठिन समयमा पनि सही बाटो नछोड्नु हो। प्रिय दर्शकहरू, हामी तपाईँहरूलाई बहादुर भनेर चिनिनुको कारण केवल एउटा नाम होइन। यो हाम्रो इतिहास हो, यो हाम्रो संस्कार हो, यो हाम्रो पुर्खाहरूको साहस र बलिदानको परिणाम हो। तर अब यो सम्मानलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो हो। हामीले आफ्नो कर्तव्यबाट देखाउनुपर्छ कि नेपाली हुनु भनेको केवल एउटा पहिचान होइन, यो इमान्दारी, मेहनत र साहस र मानवताको प्रतीक हो। त्यसैले गर्वको साथ भन्नुहोस्, म नेपाली हुँ। मेरो इतिहास वीरताको इतिहास हो। यदि तपाईँलाई हाम्रो इतिहास र नेपाली गौरवका यस्ता कथाहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ज्ञानवर्धक सामग्रीका लागि यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। फेरि अर्को रोचक इतिहासको कथासँग भेटौँला। जय नेपाल। नमस्कार साथीहरू, जब संसारको कुनै कुनामा नेपाली भन्ने शब्द उच्चारण हुन्छ, धेरै मानिसहरूको मनमा एउटा नाम आउँछ, गोर्खा बहादुर। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, आखिर किन नेपालीलाई संसारले बहादुर भनेर चिन्छ? के यो केवल हाम्रो नाममा जोडेको एउटा शब्द हो वा यो त्यस्तो सम्मान हो जुन हाम्रा पुर्खाहरूले आफ्नो साहस, त्याग र बलिदानले कमाएका हुन्? आजको यो भिडियोमा हामी यही इतिहासको यात्रा गर्नेछौँ। हामी जान्नेछौँ कसरी एउटा सानो हिमाली देशका मानिसहरू संसारभर वीरताको प्रतीक बने। नेपाल एउटा सुन्दर देश हो। हिमाल, पहाड र तराईले बनेको यो भूमि प्राकृतिक रूपमा मात्र होइन, इतिहासका हिसाबले पनि निकै विशेष छ। नेपालका मानिसहरू पुस्तौँदेखि कठिन परिस्थितिसँग जुझ्दै आएका छन्। पहाडका उकालो बाटो, सीमित स्रोत साधन, प्राकृतिक चुनौती र सङ्घर्षपूर्ण जीवनले नेपालीहरूलाई मेहनती, सहनशील र बलियो बनायो। सानैदेखि कठिनाइसँग सामना गर्न सिकेका नेपालीहरूको एउटा विशेष गुण थियो, हार नमान्ने साहस। यही साहसले नेपालीको इतिहासलाई फरक बनायो। करिब 18औँ शताब्दीमा नेपाल धेरै साना राज्यहरूमा विभाजित थियो। त्यो समयमा राजा पृथ्वीनारायण शाहले एउटा ठुलो सपना देख्नुभयो, एउटा बलियो र स्वतन्त्र नेपाल निर्माण गर्ने सपना। यो अभियान सजिलो थिएन। चारैतिर चुनौती थियो, युद्ध थियो, अभाव थियो, तर नेपाली सैनिकहरू आफ्नो लक्ष्यबाट पछि भने कहिले हटेनन्। उनीहरूसँग आधुनिक हतियार धेरै थिएनन्, तर उनीहरूसँग एउटा ठुलो शक्ति थियो, देशप्रतिको माया र आत्मविश्वास। यही साहसका कारण नेपाल एकीकृत राष्ट्र बन्न सफल भयो। अब आउनुहोस्, नेपालको वीरताको सबैभन्दा चर्चित अध्यायतर्फ जाउँ। समय थियो सन् 1814। त्यसबेला विश्वकै शक्तिशाली साम्राज्यमध्ये एक थियो ब्रिटिस साम्राज्य। उनीहरूसँग ठुलो सेना थियो, आधुनिक हात हतियार थिए, ठुला ठुला तोप थिए। उनीहरू धेरै देश जित्दै अगाडि बढिरहेका थिए। तर जब उनीहरूको सामना नेपाली सेनासँग भयो, उनीहरूले एउटा कुरा महसुस गरे, नेपालीलाई हराउन सजिलो छैन। त्यसमध्ये सबैभन्दा चर्चित युद्ध थियो नालापानीको युद्ध। नालापानी किल्लाको रक्षा गर्ने जिम्मेवारी वीर सेनापति बलभद्र कुँवरको काँधमा थियो। उहाँसँग थोरै सैनिक थिए, तर उनीहरूको हिम्मत विशाल थियो। अर्कोतर्फ हजारौँ ब्रिटिस सेना थिए। युद्ध सुरु भयो, तोपहरू पड्किए, गोलीहरू चले, तर नेपाली सेनाहरू पछि हटेनन्। दिनहरू बित्दै गए, खाना कम भयो, पानीको अभाव भयो, तर आत्मसम्मान घटेन। किल्लाभित्र कठिन अवस्था थियो, तर उनीहरूको मनमा एउटा कुरो स्पष्ट थियो, देशको रक्षा गर्नुपर्छ। अन्ततः जब किल्लामा बस्न सम्भव भएन, बलभद्र कुँवर र उनका सैनिकहरूले अन्तिम पटक खुकुरी उठाए। उनीहरूले आत्मसमर्पण गरेनन्, उनीहरू साहसका साथ बाहिर निस्किए। यो दृश्य देखेर शत्रु सेना पनि प्रभावित भयो, किनकि उनीहरूले त्यहाँ केवल एउटा युद्ध देखिरहेका थिएनन्। उनीहरूले देखिरहेका थिए एउटा यस्तो जातिको साहस जो आफ्नो सम्मानका लागि अन्तिम क्षणसम्म लड्न सक्छ। नालापानीपछि विश्वले नेपाली सैनिकहरूको साहसलाई चिन्न थाल्यो। पछि नेपाली गोर्खा सैनिकहरूले विश्वमा विभिन्न युद्धहरूमा आफ्नो वीरता देखाए। उनीहरूको अनुशासन, इमान्दारी र बहादुरीका कारण गोर्खा नाम विश्वभर प्रसिद्ध भयो। गोर्खा सैनिकहरूको एउटा विशेष पहिचान बन्यो, साहस, कर्तव्यनिष्ठ। यही कारणले नेपालीहरूलाई धेरै ठाउँमा सम्मानपूर्वक बहादुर भनेर सम्बोधन गर्न थाल्यो। अब बुझौँ बहादुर शब्दको अर्थ के हो। बहादुर भनेको हो साहसी, वीर, निडर। नेपालमा पहिले धेरै मानिसहरूको नाममा पनि बहादुर जोडिने चलन थियो, जस्तै मानबहादुर, दिलबहादुर, वीरबहादुर, धनबहादुर। विदेशीहरूले नेपालीहरूको नाममा यो शब्द धेरै सुने, साथै उनीहरू नेपालीहरूको वीरता पनि देखे। त्यसैले बिस्तारै नेपालीहरू नै बहादुर भनेर चिनिन थाल्यो। आजको समयमा बहादुरीको अर्थ तर साथीहरू, बहादुरी भनेको केवल युद्धमा लड्नु मात्र होइन। आजको समयमा पनि धेरै नेपालीहरू बहादुर छन्। सीमामा देशको रक्षा गर्ने सैनिक बहादुर छन्, हिमाल चढ्ने आरोही बहादुर छन्, परिवारको भविष्यका लागि मेहनत गर्ने श्रमिक बहादुर छन्, बिरामीको सेवा गर्ने स्वास्थ्यकर्मी बहादुर छन्, ज्ञान बाँड्दै हिँड्ने शिक्षक बहादुर छन् र आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्ने हरेक नेपाली बहादुर हो। किनकि वास्तविक बहादुरी भनेको कठिनभन्दा कठिन समयमा पनि सही बाटो नछोड्नु हो। प्रिय दर्शकहरू, हामी तपाईँहरूलाई बहादुर भनेर चिनिनुको कारण केवल एउटा नाम होइन। यो हाम्रो इतिहास हो, यो हाम्रो संस्कार हो, यो हाम्रो पुर्खाहरूको साहस र बलिदानको परिणाम हो। तर अब यो सम्मानलाई अगाडि बढाउने जिम्मेवारी हाम्रो हो। हामीले आफ्नो कर्तव्यबाट देखाउनुपर्छ कि नेपाली हुनु भनेको केवल एउटा पहिचान होइन, यो इमान्दारी, मेहनत र साहस र मानवताको प्रतीक हो। त्यसैले गर्वको साथ भन्नुहोस्, म नेपाली हुँ। मेरो इतिहास वीरताको इतिहास हो। यदि तपाईँलाई हाम्रो इतिहास र नेपाली गौरवका यस्ता कथाहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ज्ञानवर्धक सामग्रीका लागि यस च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। फेरि अर्को रोचक इतिहासको कथासँग भेटौँला। जय नेपाल। नमस्कार साथीहरू, जब संसारको कुनै कुनामा नेपाली भन्ने शब्द उच्चारण हुन्छ, धेरै मानिसहरूको मनमा एउटा नाम आउँछ, गोर्खा बहादुर। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, आखिर किन नेपालीलाई संसारले बहादुर भनेर चिन्छ? के यो केवल हाम्रो नाममा जोडेको एउटा शब्द हो वा यो त्यस्तो सम्मान हो जुन हाम्रा पुर्खाहरूले आफ्नो साहस, त्याग र बलिदानले कमाएका हुन्? आजको यो भिडियोमा हामी यही इतिहासको यात्रा गर्नेछौँ। हामी जान्नेछौँ कसरी एउटा सानो हिमाली देशका मानिसहरू संसारभर वीरताको प्रतीक बने। नेपाल एउटा सुन्दर देश हो। हिमाल, पहाड र तराईले बनेको यो भूमि प्राकृतिक रूपमा मात्र होइन, इतिहासका हिसाबले पनि निकै विशेष छ। नेपालका मानिसहरू पुस्तौँदेखि कठिन परिस्थितिसँग जुझ्दै आएका छन्। पहाडका उकालो बाटो, सीमित स्रोत साधन, प्राकृतिक चुनौती र सङ्घर्षपूर्ण जीवनले नेपालीहरूलाई मेहनती, सहनशील र बलियो बनायो। सानैदेखि कठिनाइसँग सामना गर्न सिकेका नेपालीहरूको एउटा विशेष गुण थियो, हार नमान्ने साहस। यही साहसले नेपालीको इतिहासलाई फरक बनायो। करिब 18औँ शताब्दीमा नेपाल धेरै साना राज्यहरूमा विभाजित थियो। त्यो समयमा राजा पृथ्वीनारायण शाहले एउटा ठुलो सपना देख्नुभयो, एउटा बलियो र स्वतन्त्र नेपाल निर्माण गर्ने सपना। यो अभियान सजिलो थिएन। चारैतिर चुनौती थियो, युद्ध थियो, अभाव थियो, तर नेपाली सैनिकहरू आफ्नो लक्ष्यबाट पछि भने कहिले हटेनन्। उनीहरूसँग आधुनिक हतियार धेरै थिएनन्, तर उनीहरूसँग एउटा ठुलो शक्ति थियो, देशप्रतिको माया र आत्मविश्वास। यही साहसका कारण नेपाल एकीकृत राष्ट्र बन्न सफल भयो। अब आउनुहोस्, नेपालको वीरताको सबैभन्दा चर्चित अध्यायतर्फ जाउँ। समय थियो सन् 1814। त्यसबेला विश्वकै शक्तिशाली साम्राज्यमध्ये एक थियो ब्रिटिस साम्राज्य। उनीहरूसँग ठुलो सेना थियो, आधुनिक हात हतियार थिए, ठुला ठुला तोप थिए। उनीहरू धेरै देश जित्दै अगाडि बढिरहेका थिए। तर जब उनीहरूको सामना नेपाली सेनासँग भयो, उनीहरूले एउटा कुरा महसुस गरे, नेपालीलाई हराउन सजिलो छैन। त्यसमध्ये सबैभन्दा चर्चित युद्ध थियो नालापानीको युद्ध। नालापानी किल्लाको रक्षा गर्ने जिम्मेवारी वीर सेनापति बलभद्र कुँवरको काँधमा थियो। उहाँसँग थोरै सैनिक थिए, तर उनीहरूको हिम्मत विशाल थियो। अर्कोतर्फ हजारौँ ब्रिटिस सेना थिए। युद्ध सुरु भयो, तोपहरू पड्किए, गोलीहरू चले, तर नेपाली सेनाहरू पछि हटेनन्। दिनहरू बित्दै गए, खाना कम भयो, पानीको अभाव भयो, तर आत्मसम्मान घटेन। किल्लाभित्र कठिन अवस्था थियो, तर उनीहरूको मनमा एउटा कुरो स्पष्ट थियो, देशको रक्षा गर्नुपर्छ। अन्ततः जब किल्लामा बस्न सम्भव भएन, बलभद्र कुँवर र उनका सैनिकहरूले अन्तिम पटक खुकुरी उठाए। उनीहरूले आत्मसमर्पण गरेनन्। उनीहरू साहसका साथ बाहिर निस्किए।
यो दृश्य देखेर शत्रु सेना पनि प्रभावित भयो, किनकि उनीहरूले त्यहाँ केवल एउटा युद्ध देखिरहेका थिएनन्। उनीहरूले देखिरहेका थिए एउटा यस्तो जातिको साहस जो आफ्नो सम्मानका लागि अन्तिम क्षणसम्म लड्न सक्छ। नालापानीपछि विश्वले नेपाली सैनिकहरूको साहसलाई चिन्न थाल्यो। पछि नेपाली गोर्खा सैनिकहरूले विश्वमा विभिन्न युद्धहरूमा आफ्नो वीरता देखाए। उनीहरूको अनुशासन, इमान्दारी र बहादुरीका कारण गोर्खा नाम विश्वभर प्रसिद्ध भयो। गोर्खा सैनिकहरूको एउटा विशेष पहिचान बन्यो, साहस।